हेलो एभ्रिवान, नमस्कार। Welcome to my YouTube channel Anil Katwal 6061 मा र आज पनि सदा झैं रबिन खड्काजीको नयाँ टिकटक लाइभ भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। आशा छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू।
ढोक दिया हग्ने बेला भूकम्प आयो मेरो सासै रोक दिया।
ल ठिक छ, हल्का ढोकिदिया हो यस्तो रबिनजी।
हग्ने बेला
कङ्ग्रेचुलेसन भनेको तपाईँले रबिनजी।
हो यार, saying me congratulations, please tell me right now.
तपाईँको त्यो सङ कस्तो मन पर्यो, सुपर हिट भएछ त्यही भएर।
कङ्ग्रेचुलेसन।
कोण गीत
रबिनजीका गीत त खतरा हुन्छन् त।
भाटेको New new home.
wow,
super hit त हामी मान्छे नै सुपर हिट हो के।
तपाईँ हुनुहुन्छ त नि, हुनुहुन्न भन्नु
मेरो कलाको सामुने त ईश्वरले पनि घुँडा टेक्छ भन्थे के।
ईश्वरले पनि सम्झनालाई व्यङ्ग्य हानिदिइहाल्नु भयो नि त।
नै मतलब अनि के छ हौ साथी तृष्णाजी, के छ हालखबर नराम्रो हल्लीचल्ली झन् पैझन् राम्री देख्छु किन हो यस्तो, मेरो आँखै यस्तै हो कि
आँखा बिच्नु त्यसरी राम्रो देख्छ कि नराम्रो देख्छ अब थाहै पाउँछ।
झन् नराम्रो देखेँ यार।
त्यो आँखा झन् तिलमिलाउँछ।
अरे आकाशको फल आँखा तरी म अर्का गर्लफ्रेन्ड राम्रो देखेर के दाउरो गर्नु त।
हो नि त, त्यो पनि हो नि त।
खाना खानु भयो अनि?
बिल्कुल मैले दुई थाल रन्काइदिएँ,
ए
तपाईँले खानुभयो त
औ, तपाईँ पोखरा कहाँ हो बस्ने अहिले भन्नु न।
होइन? किन चाहियो मेरो एड्रेस भने के
तपाईँको म भेट्न आउँछु भनेको बुके लिएर।
या बुके लिएर भेट्न जाने,
बोके लिएर
बुके के बुके, फुलको बुके के भाउजूको लागि लिएर आउँछु। भाउजूले बेबी जन्म दिनु हुनुहुन्छ नि त अब।
होइन बेबी हो।
भेट्न जाने, ठिकै हो, सर्लक्क पारेर।
साउन्ड आएन तपाईँको नेटवर्क गए जस्तो।
कहिलेकाहीँ त काम यस्तै हुन्छ त, रबिनजीको बेला बेला नेट गइरहन्छ, ठाउँको ठाउँ अड्किन्छ।
रबिनजीले त्यति भनेको हेर त गाइस के भयो त्यहाँ।
कोही केटी आउँछु भन्ने बित्तिकै श्रीमतीले फोन गरिहाल्छ यार। यस्तो घरमै सुरक्षा गार्ड भएपछि त ओखो।
बुढीको फोन आएर पो यस्तो भएको।
तपाईँले कुन से फुल बोकेर के के बुक्यो कि बोके के बोकेर आउँछु भन्नुभएको त श्रीमतीले फोन गरिहाल्यो यार। यस्तो हुन्छ के चोरी
भाउजूको लागि आउँछु भनेको हो कि?
चोरी मान्छेको खुट्टा तान्ने जा, चोरी मान्छे हुन्छ, चोरा मान्छे हुँदैन। लेखेर राख्नुहोस्, ट्याप लाएर ट्याप लाएर Tap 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 लाएर ट्याप लाएर।
हुँदैन, यो कुरा प्रमाणित छ।
अनि तपाईँ पोखरा कुन ठाउँ?
पहिला तपाईँ भन्नु न, तपाईँ कहाँ हो अहिले नयाँ घर?
पोखरा 33।
पोखरा 33।
म पोखरा कति भनेको थिएँ अस्ति नै, 12 हो कि 9 भनेको थिएँ, 15 म त।
गाउँको नाम के रे?
गाउँको नाम स्याङ्जा।
हे स्याङ्जा, यो त उल्टो होइन नि,
अबे पोखरा बस्ने गाउँको नाम भनेको मैले।
ए पहिला भन्नु तपाईँले, म इन्द्रचोक हो।
इन्द्र के त्यहाँ पानी पराई गर्छ क्या हो?
गुटुङटुङ हो नि।
तपाईँको भन्नु न अहिले हाल कहिले कता हो बस्ने भन्नु न।
हाल कहिले?
हाल फिलहाल कता हो भनेको के सोच्न लाग्नु भयो?
अहिले तपाईँको घर कहाँ छ?
I live in Pokhara 33 Bharat Pokhari, कोत्रे भन्दा बाटो पारी, कोत्रे खोला पारी।
Kotre हो, कोत्रे भन्ने ठाउँमा।
यो मान्छेले यार यो तिमीले यार मेरो लोकेसन मागी मागी अदाले हेरेको भए घरमै आउँछु भनिछ यार। त्यस्तो नगर यार, लोकेसन म दिन्न ल सोल्टिना, म अलरेडी 2-3 पटक
तपाईँको र आधा दिदीको बिचको हो नि। अहिले तपाईँ र मेरो यहाँ गेम भइरहेको छ भन्नाले जोडिनु भएको नि त मसँग त। भन्नु न कता हो तपाईँको?
के भन्छ अदाको बिचको भन्छ के नै मतलब के भन्छ यार तपाईँ र अदाको बिचको रे, कसरी बुझ्ने होला हामीले?
जसरी बुझे नि भयो।
ए त्यो कुरा
त्यो कुरा
होइन न, त्यो सबैलाई लोकेसन दिनुहुन्न के?
तिनजना अझै तिनजना हो, तिनजना, एकजना होइन तिनजना हो।
को को
तपाईँ, अदा दिदी अनि अदा दिदीको दुईटा साथी।
काया
साथी होइन बहिनी एउटा
जे भए पनि हो, एउटै हो।
तिनजना भेटेर काण्ड मच्चा भन्ने कुरो क्या हो?
होइन? साँच्चै बहिनी तिमी आउनु लाग्यो कि एड्रेस दिन्छ हो कसो भनेके?
होइन कि ताई भेट्नु मन लाग्छ तपाईँले एकचोटि, त्यो भएर।
भयो बहिनी, म पोखरातिर गएको उतै भेटौँला हो। म बजारतिर
कहाँ हो?
गएको बेलामा बहिनी बरु फोटो खिचौँला, केही पनि भएन, तर घरमै आउने कुरो त नगर बहिनी।
म झन् रातको भाले घिउ लिएर आउँछु भनेको त।
जसले कुखुरी खान्न उही श्रीमतीको लागि रातो भाले बोकेर आउँछु रे।
तपाईँले टाउको तपाईँले त टाउको र खुट्टा हो नि, तपाईँको बुढीले पो त्यो तातो तातो झोल खाने त नि, भाउजूले के भाउजूले?
रातो भाले
तागत आउँछ नि त, तागत।
पहिलो कुरो श्रीमतीले मासु खान्न के दिमाग मात्र खान्छ यार।
अनि सुत्केरीमा त खान्छ नि। अनि
ए यार पागल यार, श्रीमतीले यार मासु चाहिँ खान्न के, कस्तो सुत्केरी भन्ने के?
ए vegetarian हुन्छ त।
सी is a vegetarian यार।
ए ओके ओके, भनेपछि उस खान्छ बन्दा काउली झोल त खान्छ होला नि। अनि
के को झोल भने?
त्यो काउलीको झोल
त्यो त भस्काइदिन्छ के दुई थाल।
हो, त्यही भस्काउने कुरा लिएर आउँछु त।
ल ठिकै छ, त्यो पनि म यसो पनिर मसरुम।
पनिर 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 लिएर आउँछु।
उता फेरि आमाले सिकाएर खाने फेरि। ओहो
आमाले होइन कि भ्युअर्सले हो यहाँ पनिर लिएर जाऊ भन्नुभएको।
त्यहाँ आमा भ्युवर्सले होइन छेउदेखि आवाज आइरह।
मम्मीले पढेर चल उहाँबाट सुनेको यता मैले स्किप भएको थियो नि त म्यासेज, अनि बल्ल हेरेको मैले।
होइन बहिनी, म पोखरातिर आए उति रिसिभ गर्न घरमा त नआऊ भयो।
उताबाट ब्याकग्राउन्डबाट आवाज त आइरह।
धेरै नबोल्नु दाइ, भन्नु न तपाईँ पोखरामा हो, तपाईँको घर लोकेसन मलाई थाहा मात्र थाहा छैन, घर बनाएको मलाई थाहा, नयाँ घर
यो कन्ट्रोभर्सी टपिकमा नघुस त बहिनी।
भन्नु।
कन्ट्रोभर्सी हो नि त, हुनसक्छ नि, कन्ट्रोभर्सी हुनसक्छ होइन, पुरा घर व्यवहार बिग्रिन सक्छ।
पोखरा 33 हो बास सक्यो।
33 भन्नु छँदै छैन यहाँ,
है
पोखरा 33,
33 छैन पोखरा, 33 छैन, देखेको छैन अहिलेसम्म।
पोखरामा बस्ने मान्छेलाई पोखरा 33 छैन भने ए प्रभु यार, यार तिमी यार तेरि लोकसेवा गयो भने तिमी त उत्तानो पार्न आउँछौ त अनि हार खाएर।
पोखराको काशीमा बस्ने अरे, पोखराको काशीमा बस्नेलाई के थाहा?
लोकसेवामा ट्राई गर्दै गर्दिनँ पहिले कुरो भन्नु न दाइ, हजुरको घर कहाँ हो भन्ने रहँदैन।
पोखरा 33
मैले भाउजूलाई भनिदिन्छु,
होइन, जुन गाउँमा जान्नौ त्यो गाउँको बाटो किन सोध्छौ भन्छु के?
म जान्छु त्यो गाउँमा, त्यो भएर बाटो सोधेको त अनि।
थत्तेरीमा आउनु परेको छैन कोही पनि यार।
होइन कि दाइ, म आउँछु कि म भाउजूलाई पनिर
साथीहरूलाई भेट्नको लागि उहाँ पामीतिर कता कता फेवातालतिर गएको त मान्छेले कान्दा कान्दा भने मुन्छे घरमै आएपछि मलाई के भन्दो यार?
हो, भेट्न
म बहिनी हो भन्छु नि। अनि
तिमीले पो बहिनी भन्छ, अरूले बहिनी भन्छ, मान्छेले कमेन्टमा क्युट कपाल भनिसके यार।
आयो भनेर
तपाईँले भोलि तिन तिनजना लिएर जाऊ भनेको थियो त नि। अनि नेक्स्ट टाइम
तिनजना कल लिएर गएर हत्तेरी माछाको मैले लगाएको होइन, उनीहरूले लगाउने यार।
त्यही भएर टाँसी टाँसी भिडियो बनाएको थियो।
खतरा खतरा भिडियो थियो नि त, रबिनजीका अदाका काया।
कस्तो टाँसी टाँसी यार छोरी मान्छे तेरी डाहा जलन हो रहा है, अंदर से जलन हो रहा है।
टाँसिनु त भएको थियो, टाँसिनु भएको भिडियो देखाइदिउँ।
को टाँसियो भने
तपाईँ टाँसिनु भएको के भिडियो खिच्दाखेरि टाँसिहाल्छ नि त्यो त।
के म जुका हो
टाँसिन्छ नि, ट्याप्पै हो नि त्यो त।
के?
जुका के को जुका हो र?
हामी के फेविकोल हो र?
तपाईँ ह्यान्डसम दाइ, मेरो ह्यान्डसम दाइ। अर्को अब नेक्स्ट टाइम म भाइटिका लाउन आउँछु तपाईँलाई, राखी बन्धन राखी लाउन आउँछु।
च्वाक च्वाक केटी मान्छेले त यार यस्तरी दाइ भनेपछि त सकियो नि, अझ भाइ टिका लगाइदिने रे।
यति भन्दा त मान्छेले पत्याउला।
ए
अनि तपाईँको घरमा बुढी छ, अब बुढी अब बाबु हुँदैछ।
ओ बासु बहिनी, अलिकति भएको दिमाग त बाँकी राखिदेऊ यार, सबै एकै दिन दिमाग खान्छौ र?
रबिन सोल्टी, ल यसो भन्छु त, अबबाट रबिन सोल्टी भन्छु त नि।
भाइ साहब कुछ ज्यादा नभएर मतलब कुछ भी
कुछ भी ऐसा होता है।
अनि दाइ भन्न पनि ठिक छैन, सोल्टी भन्ने पनि ठिक छैन। अब अङ्कल भनौँ, हजुरबा भनौँ, बाजे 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 बाजे, अदा दिदीले त बाजे
दारी सेतो देख्यो भन्नेमा
बाजे
भन्नुहुन्छ, बाजे मेरो बाजे भन्नुहुन्छ।
दारी सेतो देख्दैमा दाइ चाहिँ बाजे चाहिँ नभने हुन्थ्यो के रे बा?
अदा दिदीले भन्दा चाहिँ मक्खै हुने, मैले भन्दा चाहिँ त्यस्तो हुने।
ए त्यसो नभए हुन्थ्यो।
कसले मेरो गीत मैले लगाइरहेको हो?
तपाईँको फ्यानहरू धेरै छ नि त यहाँ, अदा दिदी भर्सेस रबिन काण्ड।
मगेको गयो
काण्ड फेरि बाउलाई
काण्ड, काण्डले गर्दा बिजोग पार्ने भयो रबिनजी। अब जता नि काण्डै मात्रै आउँछ,
अनि भन्दा पनि ठिक छैन।
What kind of kanda are talking about?
Sorry के झुकेर निक्ली गयो।
निक्लिन्छ निक्लिन्छ, झुकेर त के के निक्लिन्छ निक्लिन्छ
अनि मैले दाइ भन्दा पनि तपाईँले मन दुखाउने, सोल्टी भन्ने पनि मन दुखाउने, बाजे भन्दा नि मन दुखाउने, के भन्ने हजुरलाई मैले अब?
भन्ने चाहिँ के
मामा भन, मामा
मित्र मित्र
मित्र
मित्र
भयो, मित्र त भन्दिनँ भयो।
के छ मित्र भन्ने?
के छ रबिन सोल्टी भन्न लाथे, मित्र भन्न लगाउँछ गाई।
गाह्रो छ।
त्यही त नगर, साथी साथी के माथि भन्छन् भो,
त्यही त,
अब केही पनि नभन भो। ल गेम खेलौँ।
गेम खेल्दिनँ म त आज त, कस्तो झ्याउला।
किन हो र त्यस्तो?
जिन्दगीले गेम खेला, के गेम खेल्थ्यौ?
त्यस्तो होइन, मेरो
के हो तिम्रो नाम बहिनी?
विन स्टिक जान्छ क्या मेरो दाइ।
ए मेरा बा 16 विन रहेछ गाइज, पेल गाइज।
बचाऊ है बचाऊ,
ओहो यो 16 विन खान पाए त कसम से ओहो म त भुल्न पात्दै सुत्थेँ यार।
खाइदिउँ। हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र फेरि पनि हजुरहरू समक्ष यस्ता रमाइलो खालको भिडियोहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।